कतिले भन्छ नेता जेल बसेर आउनुपर्छ भन्छ नि। म जेल 9 वर्षको उमेरमा बसेको मान्छे हो। म मेरो बुवा जेलमा हुँदाखेरि मेरो मम्मी तालिम लिन जाँदाखेरि म कारागारमा बस्थेँ, म कारागारमै खान्थेँ, कारागारमै नुहाउँथेँ, म कारागारबाट विद्यालय जान्थेँ, नमुना एपार्टमेन्टको स्कुल। म 9 वर्षको उमेरमा कारागारको जीवन व्यतीत गरेको छु। कसैले सोध्यो भने बिनोद थिङ को हो भन्यो भने बिनोद थिङ भनेको कारागारको जीवन बितेर आएको क्रान्तिकारी नेता हो भनेर तपाईँहरूले भन्नुपर्छ। 6 वर्ष 6 महिना 15 दिन जीवनको अमूल्य समय थियो, जवानी जोस, त्यति बेला जे पनि गर्न सकिन्छ त्यो समय कारागारमा बितिसकेपछि 2063 साल मङ्सिरको 15 गते सर्वोच्च अदालतले भीमबहादुर थिङले मान्छे मारेको होइन, भीमबहादुर थिङ निर्दोष हो भनेर साबित गरेपछि त्यो दिन मेरो आमाले राजकुमारी लामाले जितेको दिन, सम्पूर्ण रसुवाको आमाहरूले जितेको दिन, सम्पूर्ण रसुवावासीहरूले जितेको दिन हो क्या त्यो। आखिर सत्य कहिले पनि टक्दैन भनेको कुरा 2063 साल मङ्सिरमा प्रमाणित भएको थियो। हामी काठमाडौँ गयौँ, काठमाडौँ गएर सानो कोठामा हामीले बस्यौँ। काठमाडौँमा महँगी त्यत्तिकै, दुईटा छोरा पाल्नुपर्ने, तपाईँ हामी सबैजनाको पीडा भोगे जस्तै मेरो बुवा पनि साउदी अरबमा जानुभएको थियो। किन? विलासी जिन्दगी जिउन हो? होइन। घुम्न? होइन, सम्भवै छैन। उहाँ जानुभएको थियो दुईटा छोरालाई एउटा राम्रो शिक्षा दिनको निम्ति र आफ्नो छोराछोरीलाई एउटा घाँस खुवाउन। सबैजनाको पीडा त्यही हो कि होइन? तपाईँहरू सबैजनाको परिवारबाट एकजना दुईजना भने अहिले परदेशी जीवन जिउनु परेको छ कि छैन? तपाईँहरू मध्येको तपाईँको छरछिमेकी तपाईँकै परिवारमा पनि कतिजना बाकसमा फर्किनु परेको छ कि छैन? छ। मेरो पनि बुवा 2073 सालमा असार महिनामा साउदी अरबबाट बाकसमा भयो। सेम पीडा मेरो बाजेहरूले, तपाईँ हाम्रो बाजेले जे पीडा भोगे, हाम्रो बाउहरूले पनि त्यही पीडा भोगे, हामीले पनि अहिले त्यही पीडा भोग्न बाध्य भएको छ। त्यसैले बिनोद थिङ को हो भनेर कसैले सोध्यो भने भनिदिनु, वैदेशिक जीवन आफ्नो भविष्य सुनिश्चित बनाउने ग्यारेन्टी त्यागेर रसुवा र रसुवाको जनताको निमित्त राजनीतिक मैदानमा उभिएको क्रान्तिकारी योद्धा हो भनेर भन्नुपर्छ। तपाईँहरू भन्नुहुन्छ नि, भन्नै पर्छ। त्यो समय आएको छ। अब कुनै पनि रसुवाले कुनै पनि बृहत नेपाली नागरिकहरूको छोराछोरी बुवा आमा वैदेशिक रोजगारबाट आकाशमा फर्किनु पर्ने बाध्यताबाट हामीले यो देशलाई मुक्ति दिलाउनु पर्ने छ। दिलाउने यात्रामा निर्वाचनमा तपाईँहरू भालेमा मतदान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नै पर्छ। अरू कुनै पनि विकल्प छैन, कुनै पनि विकल्प छैन। अहिलेसम्म आएका कुनै पनि राजनीतिक दल, अब आउने भनेका, अहिले नयाँ भनेका, पुरानो भनेका कुनै पनि तपाईँहरूले मैले नाम पनि लिन चाहेन, कसै पनि छ। एउटै मात्र अन्तिम विकल्प एमएनएम। 36 वर्ष भयो नेपाली राजनीतिमा सङ्घर्ष गरेर हिँडेको। 36 वर्ष भनेको चान्चुने मेरो म जन्मिनुभन्दा पनि अगाडि 18 वर्षसम्म दल दर्ता थिएन। 18 वर्षसम्म हामीले चरम सङ्घर्ष गर्यौँ, निर्वाचन आयोगले दल दर्ता दिएन। आज हामी फुलमाला लाएर उद्घोष गरेर यत्रो ठुलो र्याली गरेर आज हामी आइरहेका छौँ। हामी त यसै विजय भइसक्यो, हामी त विजय भइसकेका छौँ।